हाई गाइज, सबैजनालाई नमस्कार फेरि पनि है। राम्रै हुनुहुन्छ होला सबैजना। र आज चाहिँ म राई साग टिप्नु जाँदैछु है। राई साग चाहिँ किन भन्दाखेरि चाहिँ राई सागमा तपाईँहरूले सुँगुरको मासु त खानुभएको होला होइन, सबैजनाले खानुभएको छ त्यो त। अब त्यो त दुईवटाको त्यो कम्बिनेसन त अब सबै त होला दामी लाग्छ। तर मलाई चाहिँ राई सागसँग चिकन पनि दामी लाग्छ है। र आज त्यही राई सागसँग चाहिँ चिकन खानु पर्यो भनेर टिप्न आएको राई साग मेरो यो 2 करोडको बारीमा है। यो बारी तपाईँहरूलाई मैले पहिल्यै देखाएको थिएँ। ए, यहाँ चाहिँ अस्ति नै आमा र म भएर रोपेको थियो है। अनि र अब चाहिँ त्यही राई साग टिप्ने। र राई सागसँग यो चिकनको खानु चाहिँ मैले कहाँबाट थाहा पाएको भन्दाखेरि पहिला जब म कालिम्पोङमा बस्थेँ दिदीकोमा है, दिदीले खिलाउनु भएको थियो त्यतिखेर राई सागसँग चिकन मिसाएर। त्यहाँदेखि चाहिँ मलाई एकदमै दामी लाग्यो क्या। सुँगुरको मासु त अब त्यो नभने पनि हुन्छ, एकदमै दामी नै हुन्छ, तर चिकनसँग पनि राई साग चाहिँ दामी लाग्यो मलाई। र आज तपाईँहरूलाई म देखाउँछु है, बनाएर पनि म सायद देखाउँछु तपाईँहरूलाई। मेरो कुकिङ स्किल त्यति राम्रो त छैन, तर पनि अब खानेसम्मको चाहिँ म बनाउँछु। र है, यो चाहिँ घरमै रोपेको थियो, अलिकति बेसी छैन। अन्त यो टिपेर चाहिँ हामी खाने है, उयसको मासुसँग, चिकनको मासुसँग। ल गाइज, साग पनि मजाले टिप्यो है। भर्खरै उयोबाट, यहाँ बारीबाट पनि मजाले टिप्यो। यति भए त पुग्छ होला, पुग्न त पुग्दैन, यहाँ साग यति देख्छ, पकाउँदा पकाउँदा यति हुन्छ। तर पनि अब मासुसँग मिलाएर पकाउँदा ठिकै हुन्छ भनेर चाहिँ यति नै बोकेको। ल, अब चाहिँ तपाईँहरूलाई म पकाउँदाखेरि म देखाउँछु है। र अनि अब चाहिँ पकाउनु स्टार्ट गर्नु आँटेको म है। सागहरू पनि धोइधाइ पारेर एकदम रेडी बनाएँ, चिकन पनि काटेँ है। र अब चाहिँ प्याज, खोर्सानी, टमाटरहरू के के छ तिनीहरू सबै काट्नुको लागि म रेडी हुँदैछु। खाना पकाउँदा या सब्जी पकाउँदा यो अदुवा र यो लसुन केलाउनु चाहिँ यति अल्छी लाग्छ मलाई, बहुतै अल्छी लाग्छ। ल, अब चाहिँ अदुवा लसुन पनि केलाएँ है। केलाएर अब यसलाई धुइधाइ पारेर चाहिँ म्याक्सीमा फर्र पारेर चाहिँ त्यहाँदेखि पेस्ट बनाउनुपर्छ। र मलाई थाहा भएको चाहिँ पकाउने स्टाइल चाहिँ दुई टाइपको मलाई थाहा छ। एउटा चाहिँ मसलाहरू भुटेर, प्याज स्याज भुटेर पकाउँछ र एउटा चाहिँ एकै खेपमा मोलेर एकै खेपमा बसाउने मलाई याद छ है। र आज चाहिँ म एकै खेपमा मोलेर बसाउने।
किनकि अब त्यो प्याज त्यो भुटिबस्नु त्यो अल्छी लाग्छ कि, फेरि त्यो क्यामेरा उयो गरिबस्नु पऱ्यो तपाईँलाई देखाउनु। त्यो लागि चाहिँ म एकैखेपमा मोलीवरी बसाउँछु। पहिला चाहिँ मासु बसाउँछु, त्यहाँदेखि अलिक मासु पाकेपछि चाहिँ साग पछाडि हाल्छु। र अब यसलाई चाहिँ मजाले मोलीवरी बसाइदिन्छु है। हातले मोल्दा पनि भयो, जेले मोल्दा पनि हात चाहिँ मजाले धोइवरी मोल्ने हो है। हातले मोलेको अलिकति मजा राम्रो लाग्छ मलाई चाहिँ, किनकि मजाले उयो हुन्छ, मसलाहरू लाग्छ। म चाहिँ हातले नै मोल्छु है, मजाले हात सात धुनु पऱ्यो पहिला। र अब चाहिँ सबै भयो, मैले है मसलाहरू हल्दी सबै हालेँ र मुसे पनि मुसेर अब यो सबै रेडी छ। अब यसलाई खालि बसाउनु मात्रै हो है, टक्कै ग्यास अन गरेर बसाउनु पऱ्यो। त्यहाँदेखि यसलाई अलिक पाकुन्जेलसम्म चाहिँ छोडिदिने है। अब सागको काम छ। साग अब चाहिँ मजाले भँचाएर रेडी बनाउनुपर्छ है। भँचाएर मिन्स ठिक ठिकको साइजको यत्रो यत्रो बनाएर काटेर ठिकै रेडी राख्नु पर्यो। ल, अब साग पनि रेडी भयो। साग चाहिँ अहिले हेर्दा मात्रै यत्रो देख्छ है, अहिले पकाउँदा ओर्दा थाहै छ होइन सबैजनालाई सागको बेहोरा त। बेहोरा त के भन्नु, बानी। सागको बानी त्यही हो, हेर्दा मात्रै यति देख्छ, अहिले पकाउँदा ओर्दा सुकिसकेपछि त्यही हो, यति नै हुन्छ। र मासु राखेको लगभग 10-15 मिनट भइसक्यो है, यहाँ पछाडि छ। मासु राखेको 10-15 मिनट भइसक्यो, डढेको जस्तो साउन्ड आउँदैछ। सो अब खोलेर हेरौँ। यतिको चाहिँ ठिकैको भएको छ। है। अब चाहिँ हामी आस्ते आस्ते गरेर यो साग लाउने है। अब यो साग लाउने। यार, तर यो जुन चाहिँ राई सागको जुन चाहिँ सेन्ट छ नि, अलग्गै लेभलको दामी लाग्छ क्या। ल। र अब चाहिँ यसलाई है, ल, अलिक मजाले छोपेर, यो साग गलाउनुको लागि चाहिँ मजाले छोपेर एकछिन राखिदिनुपर्छ। अहिले राति भएर अलिक तपाईँहरूले अर्कै कलर देख्नुहुने होला है, तर यता चाहिँ मजाको छ। अब चाहिँ सबै सागहरू पनि मजाले पाक्यो है, धनियाँ पनि हालिदिएँ। अब यो चाहिँ रेडी भयो। हल्का ल, अब चाहिँ खानु आँटेको